हेलो साथीहरू, आज हामी आफ्टर एसईई स्टुडेन्टहरूले के कस्ता स्कलरसिपहरू पाउन सक्छ जसमा तपाईले नाम निकाल्नु भयो भने एक रुपियाँ पनि नतिरेर पढ्न सक्नुहुन्छ तपाईले आफ्नो चाहेको कोर्सहरू। त्यो हामीले कसरी त्यसमा नाम निकाल्न सक्छौँ, के प्रक्रियाहरू छ त त्यो स्कलरसिपको, नेपाल सरकारले के क्राइटेरियाहरू तोकेको छ, कसरी हामी फर्म भर्ने, त्यसको पुरै हामी डिटेलमा आज कुरा गर्नेछौँ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला है। तपाईले चाहेको सबै कोर्सहरूको के हुन्छ, स्कलरसिप हुन्छ, त्यो पनि के 100%। नेपालमा धेरै स्कलरसिपहरू छन्, जसमध्ये पनि हामीले दुईटा जुन मेन स्कलरसिप जसमा धेरै सिट हुन्छ, एउटा सिटिइभिटीले दिन्छ र एउटा महानगरपालिकाले पनि स्कलरसिप दिन्छ। यो मात्रै महानगर, सबै महानगरपालिकाले दिन्छ। हामीले मेन कुरा गर्छौँ काठमाडौँको, जसले अगाडि पालि 4000 भन्दा धेरै स्टुडेन्टहरूलाई फुल स्कलरसिप दिएको थियो। सिटिइभिटीले पनि धेरै स्टुडेन्टहरूले पनि 1000 2000 भन्दा पनि धेरै स्टुडेन्टलाई स्कलरसिप दिन्छ। एक रुपियाँ पनि यो सिटिइभिटीको होस् अथवा महानगरपालिकाको होस्, जसमा स्कलरसिपमा तपाईँको एकचोटि नाम निस्क्यो भने तपाईँको त्यो फुल कोर्समा तपाईँले एक रुपियाँ पनि तिर्नु पर्दैन। अब त्यसको लागि कसरी नाम निकाल्ने, त्यसमा के के गर्नुपर्छ? सबभन्दा पहिला सिटिइभिटीले दिने स्कलरसिप के के को लागि हुन्छ? सबै स्टुडेन्ट सबै किसिमका हुन्छन्, उनीहरू सबैले म यही पढ्छु अथवा यही पढ्छु भन्ने हुँदैन। त्यसैले तपाईँले पढ्नु मन के छ, यदि स्टाफ नर्स, त्यसलाई पिसिएल नर्सिङ भन्नुहोस्, एचए फार्मेसीहरू, यी इन्जिनियरिङहरू, डिप्लोमाहरू तपाईँले गर्नु छ 3 वर्ष कोर्स भने ऊ भला स्कलरसिप कसले दिन्छ? सिटिइभिटीले दिन्छ। होइन म यो टेक्निकल सब्जेक्ट गर्दिनँ, म त +2 साइन्स पढ्छु, त्यो पनि राम्रो कलेजमा, अथवा म्यानेजमेन्ट, ह्युम्यानिटिज, यो एजुकेसनहरू तपाईँलाई पढ्नु छ 2 सालको कोर्स, त्योमा पनि स्कलरसिप दिन्छ। यसमा कसले दिन्छ? महानगरले स्कलरसिप दिन्छ। दुईटैको सिलेबस सेम हुन्छ, दुईटैमा सोध्ने क्वेसनको टाइप पनि सेम हुन्छ। अब कस्तो हुन्छ त्यो पनि कुरा गर्छौँ। तर यी सब्जेक्टहरू पढ्नु मन छ भने तपाईँले महानगरको स्कलरसिपमा फर्म भर्नु पर्यो। यो तपाईँले कोर्सहरू पढ्नु छ भने सिटिइभिटीको क्लासिफाइड स्कलरसिपमा फर्म भर्नु पर्यो। यो फर्म खुल्ने भनेको कहिले हो त? यो फर्म खुल्ने भनेको एसईईको रिजल्टको 1-2 दिनपछि खुलिहाल्छ। अनलाइन फर्म भर्नुपर्ने हुन्छ र कसरी फर्म भर्ने त्यो कुराहरू हामी फर्म खुलेपछि फेरि डिटेलमा त गर्ने नै छौँ। हामीलाई यो सिटिइभिटीले र महानगरपालिकाले दिने स्कलरसिपमा को कोले फर्म भर्न सक्छ मेन कुरा हुन्छ। त्यसमा कस्तो क्वेसन आउँछ अहिलेदेखि त तयारी गर्नु पर्यो। यो स्कलरसिप हो, यसमा त हामीलाई सबै कुरा फ्री दिन्छ भन्नाले यसमा त धेरै स्टुडेन्टले भर्छ होला र धेरै स्टुडेन्टले भर्यो भने त्यसमा हामीले नाम निकाल्न त गाह्रो हुन्छ। अब त्यसैले त हामीले अहिलेदेखि तयारी गर्नु पर्यो। त्यसैले अब के तयारी गर्ने त, के के सोध्छ त यो स्कलरसिपहरूको इक्जाममा? हेर्नुहोस्, एकदम सिम्पल छ। यो सिटिइभिटीको होस् या महानगरपालिकाको होस्, त्यसमा सोध्ने भनेको 10 क्लाससम्मको के हो कुरा हो। तपाईँले 11 को 12 को यस्तो केही हामीलाई पढ्नु पर्दैन। हामीलाई सोध्ने भनेको 10 क्लाससम्मको पढेकै कुरा हो। त्यो एमसिक्यू बेसमा क्वेसन सोध्छ। हामीलाई सोध्ने भनेको यो दुइटैमा मात्रै के हो, कम्पलसरी म्याथ हो, त्यसपछि हामीलाई के हो, साइन्स हो, अनि त्यसपछि एउटा इङ्ग्लिस ग्रामर हो है। इङ्ग्लिस ग्रामर हाम्रो 3वटा सब्जेक्टको क्वेसन यो दुइटैमा सोध्छ। र यसमा एक्स्ट्रा थोरै जीके जेनरल नलेज, अहिलेको करेन्ट एफेयरमा कस्तो कस्तो हामीलाई भइरहेछ त्यसकै बारेहरूमा 10वटा क्वेसन जेनरल नलेजबाट पनि यो इक्जाममा सोध्छ। यसको इक्जाम भनेको कतिको हुन्छ, 100वटा क्वेसन आउँछ, 100 मार्क्सको हुन्छ। यसको इक्जाम 70 मार्क्सको हुन्छ। यसमा जीके सोध्दैन, यसमा 3वटा सब्जेक्टको मात्रै सोध्छ। यसमा हाम्रो 3वटा सब्जेक्टको र 10वटा एक्स्ट्रा जीके सोध्छ। हेर्नुहोस्, यसमा 30 मार्क्स कम्पलसरी म्याथ, 30 मार्क्स साइन्स र 30 मार्क्स इङ्ग्लिस ग्रामरको सोध्छ भने यसमा के अरे compulsory math 25 marks, science 25 marks र इङ्ग्लिस 20 मार्क्स गरेर 70 मार्क्सको यसरी क्वेसन सोध्छ। त्यसैले तपाईँले तयारी गर्ने भनेको यही 3वटा सब्जेक्टको हुन्छ। र यसको लागि थोरै जीके त्यो तयारी गर्नुभन्दा नि हामीले यति बच्चा क्लासदेखि पढ्दै आएको जेनरल नलेजहरू त्यही काम लाग्ने हो। र अहिलेको हाम्रो के के भइरहेछ, कस्तो छ अहिले करेन्टमा, अब को प्रधानमन्त्री हो के हो, यही जेनरल नलेज त्यसको 10वटा क्वेसन मात्रै आउँछ। यसरी 90वटा त यही हाम्रो 10 क्लासबाटै आउँछ। अब हामीले यसको बारेमा पनि बुझिसक्यौँ कि यसको क्वेसन पनि यस्तो आउँछ, यसको यस्तो आउँछ। हामीलाई यसको अब तयारी गर्नु छ भने ब्रिज कोर्समा धेरै टाउको दुखाउनु पर्दैन, हामीलाई 10 क्लाससम्मको मात्र एकदम इजी इजी क्वेसन सोध्छ, त्यसैले धेरै टाउको दुखाउनु पर्दैन, 10 क्लाससम्मको पढ्नु पर्छ। नत्र मान्छेहरू ब्रिज कोर्स गर्न जान्छ, त्यहाँ 11हरूको पनि बेसीको नाममा त्यहाँ पढाउँछ र स्टुडेन्टलाई धेरै गाह्रो लाग्छ र भन्छ कि अब कसरी स्कलरसिपमा नाम निस्किन्छ, यति गाह्रो लागिरहेछ ब्रिज कोर्स गर्दाखेरि। तर त्यसमा त्योहरू आउने होइन है, यो स्कलरसिपमा एकदम इजी क्वेसनहरू आउने हो। र यसमा भर्न सक्ने स्टुडेन्टहरू को को हुन् त त्यो पनि कुरा गरौँ। यसमा हेर्नुहोस्, जुन पनि स्कलरसिप होस्, महानगरको होस् र अथवा सिटिभिटीको होस्, जुनमा हाम्रो फोकस भनेको के को हो, सामुदायिक गभर्मेन्ट स्कुलको स्टुडेन्टलाई फोकस गरेको छ भन्नाले गभर्मेन्ट स्कुलको स्टुडेन्टहरूलाई एकदम फोकस गरेर भन्नाले उनीहरूलाई मात्रै मिल्ने गरी यसमा फर्म खुलाएको हुन्छ। भन्नाले गभर्मेन्ट स्कुलबाट एसईई दिनुभएको छ भने उनीहरूले मजाले यो दुइटैमा फर्म भर्न सक्नुहुन्छ, जुन कोर्स गर्नु मन छ त्योमा फर्म भर्न सक्नुहुन्छ। जो प्राइभेट स्कुलबाट पढेको छ भने उसलाई अलि गाह्रै छ, यिनीहरूमा फर्म भर्न मिल्दैन। अब प्राइभेट स्कुलमा पनि क्राइटेरियाहरू छ, प्राइभेट स्कुलवालामा पनि अब स्कलरसिपमा पढेछ, के के डकुमेन्टहरू बनाएर यसमा फर्म भर्न त मिल्छ, तर सजिलो भनेको मात्रै कसको लागि हो, गभर्मेन्ट स्कुलबाट पढेको स्टुडेन्टको लागि। त्यसैले एकदम गोल्डेन अपर्च्युनिटी पनि छ तपाईँहरूको लागि, हाम्रो सरकारी स्कुलमा पढेको स्टुडेन्टको लागि। किनभने तपाईँको कम्पिटिसन मात्रै गभर्मेन्ट स्कुलको स्टुडेन्टसँग हुन्छ, प्राइभेटवालालाई यिनीहरूमा फर्म भर्न मिल्दैन है। त्यो एउटा यसमा ठुलो तपाईँहरूको लागि गभर्मेन्ट स्कुलवालाको लागि फाइदाको कुरा हो र प्राइभेट स्कुलवालाको लागि घाटाको कुरा हो, त्यो एउटा मेन कुरा छ। र अब हामीलाई साइन्स, यो म्याथको र इङ्ग्लिसको क्वेसनहरू 30-30 वटा यिनीहरूमा सोध्छ, यिनीहरूको हामीलाई प्रिपेयर गर्नु पर्यो। अब तपाईँले घर बसेर पनि प्रिपेयर गर्न सक्नुहुन्छ अनलाइन क्लासमा। हामीले युट्युबमा पनि यही च्यानलमा फ्रीमा पनि के गराइरहेको छौँ, हामीले तपाईँहरूलाई क्लास गराइरहेको छौँ। डे 1 डे 2 गरेर हामीले फुल भिडियो जुन तपाईँले हेरेर मजाले जुन पनि चाहे त्यो मेट्रोपोलिटन स्कलरसिप होस् अथवा सिटिभिटीको स्कलरसिप होस्, जहाँबाट युट्युबबाटै फ्रीमा पढेर पनि नाम निकाल्न सक्नुहुन्छ। होइन म अनलाइन क्लास पनि लिन्छु, म राम्रोसँग पढ्छु, त्यसको प्र्याक्टिसको लागि इक्जामहरू पनि दिन्छु, नोटहरू पनि म बुकहरू किन्दिनँ, तपाईँको नोटहरूबाट पढ्छु भने त्यस्तो तपाईँले चाहनुहुन्छ भने हामीले त्यो पनि गराइरहेको छौँ अनलाइन क्लास, जसको फी मात्रै 700 छ। इन्ट्रान्ससम्म तपाईँहरूको लाइभ क्लास हुन्छ। हामीले पढाउने भनेको कम्पलसरी म्याथ, इङ्ग्लिस ग्रामर र साइन्स मात्रै हो। यो तिनवटैबाट हाम्रो क्वेसन आउँछ, त्यसैले यसमै फोकस हुन्छ। हामीले ओपिटी म्याथहरू पढाउँदैनौँ, जसबाट क्वेसन पनि एउटा पनि आउँदैन, हामीले पढाएकै क्वेसनहरू आउँछ। त्यसैले तपाईँले यो स्कलरसिपहरूको लागि फोकस गरेर पढ्न चाहनुहुन्छ अथवा सिटिभिटीकै अब जुन जुन प्राइभेट स्कुलबाट हुनुहुन्छ उसले त स्कलरसिपमा भर्न पाउँदैन, तर पेइङमा त भर्न पाउँछ। पेइङमा पनि एक नम्बरमा नाम आयो भने त्यो पनि त्यहाँ पनि डिस्काउन्ट हुन्छ। हाम्रो सुरुको एक इयर फ्रीमै पढ्न पाउँछ, त्यसपछि टप गर्नु पर्यो अनि त्यसपछि तपाईँले फेरि स्कलरसिप मिल्छ। प्राइभेटको कलेजहरू सरी प्राइभेट स्कुलबाट पढेको स्टुडेन्टहरूको लागि त्यस्तो प्रक्रिया हुन्छ। उनीहरूले पनि हामीलाई पढ्नु मन छ भने तपाईँले इन्ट्रान्समा राम्रो मार्क्स ल्याउनु छ भने, यदि प्रिपेयर गर्नु छ भने तपाईँले हाम्रो क्लास पनि जोइन गर्न सक्नुहुन्छ। यो 700 मात्रै छ तपाईँको इन्ट्रान्ससम्म हामी क्लास गराउँछौँ, जसमा यो यहाँ लेखेको सबै कुराहरू पाउन सक्नुहुन्छ है। आज हामी त्यही हामीले कस्तो कस्तो स्कलरसिप पाउँछौँ त्यसको बारेमा कुरा गऱ्यौँ। धेरै स्टुडेन्टलाई थाहा हुँदैन कि सरकारी स्कुल पढेको पनि हुन्छ, तै पनि थाहा हुँदैन कि हाम्रो +2 साइन्सहरू म्यानेजमेन्टहरू पढ्न पनि फ्रीमा हामी पाउँछौँ, त्यसमा कसरी फर्म भर्ने त्योहरू थाहै हुँदैन। त्यसैले तपाईँ अहिले थाहा गर्नु, सबै महानगरपालिकाले स्कलरसिप दिन्छ, चाहे त्यो पोखराको होस्, चाहे जति महानगरपालिकाहरू छन् नगरपालिकाहरू छन्, सबैले आफ्नो आफ्नोमा खोलिरहेको हुन्छ। त्यहाँ गएर तपाईँ एकचोटि सोध्न पनि सक्नुहुन्छ र राम्रो कलेजमा तपाईँले आफ्नो सिट फ्रीमा पक्का गर्न सक्नुहुन्छ यदि राम्रो मार्क्स ल्याउन सक्नुभयो भनेर। हाम्रो इन्ट्रान्समा क्वेसन सोध्ने भनेको एकदम इजी इजी हो, यही तिनवटा सब्जेक्टबाट, त्यसैले मजाले गर्न पनि सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँले भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।